हाम्रो जोना योजनको संयुक्त हातबाट हामी यो पहिरोको आवाज पत्रिका विमोचन गर्न गइरहेका छौँ। त्यस्तै गरी आजको हामीहरूका अतिथि र हाम्रा उपस्थित सहभागीहरूलाई स्वागत गरिदिनुको लागि म स्वागत मन्तव्य तथा माफको अलिकति परिचयात्मक अलिकति परिचय दिनुको लागि म हाम्रो आदरणीय यस मिडिया एडभोकेसी फोरम नेपालका संस्थापक अध्यक्ष आदरणीय विदुर सरलाई म अगाडि आइदिकन स्वागत मन्तव्य दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सञ्चालक भाइ निरोजलाई। दुनियाँमा मानिसका धेरै आवश्यकता छन्, खाँचो छ, अन्याय छ, अत्याचार छ। किनकि एउटा विश्वको मत अनुसार संसार सिद्धताभन्दा तल्लो स्तरमा छ। जे हुनुपर्ने त्यो भइराखेको छैन, नहुनुपर्ने कुरा भइराखेको छ। मान्छे जुन कुरा सत्यतामा चल्नु पर्ने हो अथवा चल्न चाहन्छ तर चल्न सक्दैन, गल्ती गर्न पुग्छ। यस्तो अवस्थामा एकअर्कालाई सचेत गर्न, रखवाली गर्न, खबरदारी गर्न, जागरुक गर्न अनि अन्याय अत्याचारमा परेका सीमान्तकृत बनाइएका पाखा लगाएको पक्षमा उभिन आवाज निकाल्न अनि जनताको, नागरिकको, देशको भाग्य भविष्य, भाग्य भन्नाले फेटको अर्थमा होइन तर डेस्टिनीको अर्थमा जुन कुरा हुनुपर्ने अन्तिम लक्ष्यार्थ हो त्यसको निम्ति खबरदारी गर्न एउटा सचेत नागरिक समुदायको आवश्यकता पर्दो रहेछ। अहिले कता कता आवाज उठ्न थालेको छ कि नेपालमा, अफ्रिकी देशहरूमा, एसियामा एनजिओ, आइएनजिओ, समाज, सामाजिक सेवा गर्ने संस्थाको आवश्यकता पर्दैन। वास्तवमा एउटा कुनै खतराको सङ्केत हो। सरकारले जहाँ जहाँ पुग्न सक्दैन अथवा प्रहरी प्रशासन, सेना शक्तिले जनताको सेवा गर्न सक्दैन, अन्याय गर्न पुग्छ भने यस्तो विरुद्धमा मिडिया, नागरिक समाज, बौद्धिक जमात, स्वतन्त्र अधिकार कर्मीहरूको एउटा समूह पनि चाहिन्छ। यो कुरालाई मध्यनजर गर्दै, यो आवश्यकतालाई ध्यानमा राख्दै नेपाल देशमा पनि विभिन्न मानवाधिकार फ्रिडम फोरम नभएका होइनन्, मिडियाहरू नभएका होइनन्, तर मिडियाको शक्तिलाई लिभरेज गर्दै अनि सीमान्तकृतको पक्षमा बोल्नुपर्छ र न्याय निर्माण, नीति निर्माणका पक्षमा ती तहमा भएका व्यक्तिहरूसँग अथवा निकायहरूसँग हामी पुग्नुपर्छ भन्ने आवश्यकतालाई गम्भीर रूपमा आत्मबोध गर्ने महसुस गर्दै नै 2-3 वर्ष अगाडिदेखि एउटा अभियानको रूपमा हामी चर्चा गर्दै थियौँ। अनि अघिल्लो साल मात्रै हामीले मिडिया एडभोकेसी फोरम नेपाल भनिकन एउटा संस्थाको रूपमा नै दर्ता गरिकन अनि अभियानको रूपमा पनि लानुपर्छ भनेर हामीले यसलाई स्थापना गर्न पुग्यौँ। र त्यही मिडिया एडभोकेसी नेपालले दुई तीनवटा कार्यक्रम गरिसकेको छ र आजको कार्यक्रम चाहिँ हामीले गर्दै आएका कामहरूको एउटा विवरण पनि, एउटा बुलेटिन मुखपत्र प्रकाशन पनि गरौँ र हाम्रो बारेमा अझै हाम्रा समाजहरूलाई, माननीयजीहरूलाई हाम्रा कुराहरू समाजसेवीहरूलाई राखौँ र हामी छौँ, तपाईँ सत्य कुराको पक्षमा लागिरहनु भएको छ भने तपाईँको आवाज अझै भोल्युम अप गर्ने हामी छौँ भन्ने कुरा थाहा गर्नको निम्ति पनि अनि माफको यसरी दर्शन भिजन मिसन बोझ के हो र यो विमोचन दुईटै कार्यक्रम एकसाथ गरौँ भन्ने हामी यो कार्यक्रम आयोजना गरेका हौँ। र यसमा यहाँ सबैजनाको उपस्थितिको कारणले गर्दाखेरिमा माननीय लक्ष्मी परियार दिदीको उपस्थितिले अनि विभिन्न समाजसेवीहरू, संघ संस्थाका प्रतिनिधिहरू, अगुवाजनहरू, अधिकारकर्मीहरू, महिला अधिकारकर्मीज्यूहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत गर्न पाउँदा म आफूलाई गौरवको महसुस गरेको छु। सुरुमा भूमिका पनि बाँधिहालेँ मैले, तपाईँहरू सबैजनालाई हार्दिक रूपमा स्वागत गर्दछु। साथमा मिडिया छँदैछ, अधिकारकर्मी छँदैछन्, यो दुईटा मिसाएर किन माफ चाहियो होइन, मिडिया र एडभोकेसी किन चाहियो भन्ने कुरा आउँदाखेरिमा अधिकारकर्मीहरूले कुराहरू गर्नुहुन्छ, एकदम सही कुरा छ, मिडियाकर्मीले गर्नुहुन्छ, सही कुरा छ, तर कता कता जुन कुरा आवाजलाई उठाउनु पर्ने हो सही कुराको आवाज नउठिराखेको, बोल्न त नमिल्ने कहिलेकाहीँ विवाद आइरहेको हामी देख्छौँ। रवि लामिछाने दाइले पनि कार्यक्रम गर्दाखेरिमा उहाँलाई 2-4 रुपियाँ दिएको छ भने कार्यक्रममा आउने अथवा बोलिदिने, नभए नबोल्ने भन्ने कुरा गुनासो आएका छन्। ऋषि धौला दाईको कार्यक्रम संस्था रिपोर्टर्स क्लबमा जानु पर्यो भने उहाँलाई केही पैसा दियो भने कार्यक्रम गर्न दिने, नत्र आवाजहरू नसुन्ने कुरा आइरहेका छन्। यस्तो अवस्थामा वास्तवमा जो गरिब हो, दुखी हो, पीडित हो, शासन प्रशासन विभिन्न प्रणालीबाट त्यो व्यक्तिले आफ्नो आवाज कसरी उच्च गर्ने? Can the subaltern speak? के निम्को व्यक्तिले जसको मुखै छैन बोल्न सक्छ भनेर प्रश्न छ, बोल्न सक्छ, बोल्छ, तर आवाज सुनाइ हुँदैन। त्यो आवाजलाई सुनाइ गर्नको निम्ति, त्यसलाई लाउड गर्नको निम्ति नै मिडिया एडुकेसन नेपालको गठन भएको, यो स्थापना भएको, यो हामी धेरैजनाको टिमको एउटा दर्शन भिजन बोझ पनि हो, एउटा पीडा हो, उनको आवाज हो। यसकारण यो हामी राखेका छौँ। यो वास्तवमा स्वतन्त्रता, आस्थाको स्वतन्त्रता, समानता भन्नाले कम्युनिजमले भनेको समानता होइन, तर समानुपातिकता, न्यायोचित रूपमा समानता अर्थात् इक्विटीका कुराहरू, त्यसै गरिकन आधारभूत मानव अधिकारको मूल्य मान्यताहरू, जसको बारेमा भनाइ र भ्रम छ कि हरेक देशको हावापानी माटो अनुसार फरक फरक हुन्छ अनि यसमा गम्भीर विमति छ। मान्छे कुनै रुख बिरुवा होइन, लहरा होइन, मान्छे कुनै पशु प्राणी होइन कि जो हावापानी अनुसार उसको मनस्थिति, परिस्थिति, उसको अधिकारहरू फरक फरक हुन्छन्। वास्तवमा उसले निर्दलीय पञ्चायतकालमा राजा महेन्द्रगढ बनाएको थियो अरे होइन कि देशको हावापानी माटो सुहाउँदो भने म जो गर्ने गर्छु। मान्छे पनि हावापानी माटो सुहाउँदो भन्दैमा विश्वभरिमा मान्छे त एउटै पर्छ त मानिसको जात एउटा पर्छ त, अथवा स्त्री पुरुष दुईटा तिनवटा होइन। मान्छे त एउटा क्याटेगोरी हो, ईश्वर पनि एउटा क्याटेगोरी हो, मान्छे एउटा क्याटेगोरी हो। मान्छे थोरै पशु पक्षी हो, प्राणी हो, वन्यजन्तु अथवा वनस्पति हो कि हावापानी अनुसारको फरक हुन्छ होइन। जब कुरा आस्थाको, स्वतन्त्रताको, समानताको, न्यायोचित कुराको आउँछ भने, न्यायको कुरा आउँछ भने विश्वव्यापी रूपमा कतिपय मान्यताहरू एक हुनुपर्छ, यो विश्वव्यापी हुनुपर्छ। यो कुरालाई मध्यनजर गर्दै अनि आज हरेक एकातिर असहिष्णु दक्षिणपन्थ, अर्कोतिर हरेक रूपमा धर्म कर्म अथवा आस्था अथवा नैतिक विचारलाई इन्कार गर्ने सेकुलरिजम अथवा नास्तिकवादको दुईतिर प्रभाव बढिरहेको बेलामा व्यक्तिले ईश्वरको पनि पूजा गर्न पाउनुपर्छ, गोबरको पनि ईश्वर बनाउन पाउनुपर्छ, आफ्नो तरिकाले चल्न पाउनुपर्छ, तर हरेकलाई गरिखान बाँचिखान अधिकार हुनुपर्छ। यो कुरा पनि फेरि जोडका तोडको रूपमा आवाज उठाउनुको निम्ति मिडिया एडभोकेसी फोरम नेपाल अगाडि बढेको छ। यसमा यहाँ सबैजनाको साथ, सल्लाह, समर्थन र यदि कोही वास्तवमा आस्तिक मतको हुन्छ भने यहाँको प्रार्थना पनि हामीलाई आवश्यकता पर्छ। यो कुरा भन्न लजाउँदैनौँ कि हामी आस्था, हाम्रो आस्थाको कारणले पनि हामीलाई बोल्न प्रेरणा गर्छ, हामीलाई बोल्न पीडा दिएको हुन्छ। किनकि हाम्रो धर्मशास्त्रले भनेको छ, हामीले पढेको धर्मशास्त्रले कि त्यस्ताको पक्षमा बोल्छ जो आफ्नो निम्ति आवाज उठाउन सक्दैनन्। यसो पनि भनिएको छ, ए मानिस, मैले तिमीहरूबाट चाहेको के हो र? ठुल्ठुला आविष्कार ज्ञान बुद्धिका कुरा हो र? होइन। ईश्वरको सामने नम्र भएर हिँड्नु, न्याय कायम गर्नु, एकअर्कालाई नखानु, एकअर्कालाई सम्मान गर्नु, आदर गर्नु र आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु र सृष्टिकर्तालाई आदर प्रेम गर्नु। यस कारणले गर्दा कता कता हाम्रो आस्था पनि हाम्रो कामसँग जोडिएको हुनाले हामी कुरा भन्न लजाउँदैनौँ कि मिडिया एडभोकेसी फोरम नेपालका संस्थापक कतिपय सदस्यहरूमा इसाई मतका व्यक्ति हुनुहुन्छ, कोही न्युट्रल मतका व्यक्ति हुनुहुन्छ, कोही विशुद्ध मिडिया कर्मबाट आएका व्यक्ति हुनुहुन्छ, कोही शिक्षा क्षेत्रबाट आएका व्यक्ति हुनुहुन्छ भने कोही चाहिँ समाजसेवाको क्षेत्रबाट आएका व्यक्ति पनि हुनुहुन्छ। किनकि सबैको साझा पहल र प्रयास भयो भने मात्रै हामी यो देशमा एकातिर धार्मिक रूपमा दक्षिणपन्थ जुन बढ्दो रूपमा टाउको बोलाउँदैछ, अर्कोतिर नास्तिकवाद अथवा कम्युनिजम अथवा सबै कुरा सरकारले नियन्त्रण गर्ने जुन परिपाटी उदाइराखेको छ, यी दुईटै खतराको विरुद्धमा, जोखिमको विरुद्धमा हामी एकबद्ध हुनुपर्छ, ध्रुवीकरण हुनुपर्छ। यो पनि हाम्रो एउटा आवाज हो। यो पनि कुरा हामी लजाउँदैनौँ। यहाँको सामने मैले तपाईँलाई राख्न चाहेँ मैले यो कुरा पनि कि हाम्रो आस्थाले हामीलाई पनि कुरा गर्न गजगजाइराखेको पनि छ। अनि तेस्रो कुरा भनेको यो जुन विमोचन भएको आजको जुन हुन गइरहेको पत्रिका हाम्रो मुखपत्र छ, भरिएको आवाज, यसमा के कस्ता इस्यु समेटिएका छन् यहाँहरूले पत्रिका प्राप्त गर्नुहुन्छ, हेर्नुहुनेछ। यहाँलाई बताइहालौँ। हामीले भन्ने गरेका छौँ, मैले भन्ने गरेको छु कि जो अलरेडी बलियो छ, संस्थापन पक्ष हो, इस्टाब्लिसमेन्ट हो, उसलाई धेरै कुराको आवश्यकता पर्दैन। तर जो बहुसङ्ख्यकमा भएर पनि, जस्तै कि मधेसवासी, उनीहरूको जनसङ्ख्या लगभग 1 करोड, विश्व त मधेसवासीको सङ्ख्या 1 करोड छ, तर उनीहरूको प्रतिनिधित्व समानुपातिक रूपमा हेर्ने भने अत्यन्तै न्यून छ। दोस्रो समुदाय भनेको दलित है, दलित पीडित, दलित जात जाति हुनुहुन्छ, उहाँहरूको सङ्ख्या भनेको 60 लाख छ नेपालमा, तर उनीहरू समानुपातिक रूपमा हेर्ने भने उहाँहरूको प्रतिनिधित्व अत्यन्तै कम छ। तेस्रो अर्को मेजोरिटी भएको पनि माइनोरिटी भएको अर्को वर्ग भनेको इसाई मत पनि हो, इसाई जनसङ्ख्या हो, जो हाराहारी 20 लाख, ठिक होइन, पुग्नु काहीँ 30 लाख काहीँ 15 लाख यस्तै छ, मानौँ 20 लाख जति, एक प्रकारको ठुलो मेजोरिटी त्यो पनि हो, एब्सोल्युट मेजोरिटी होइन तर ठुलो सङ्ख्या हो, त्यो ठुलो चङ्क त्यो पिपल ग्रुप हो, तर उसको पनि प्रतिनिधित्व अत्यन्तै कम छ। वास्तवमा इसाई हुने बित्तिकै नेपाली हुन सक्छ र यो राष्ट्रवादी हुन सक्छ र कि यो पश्चिमको अमेरिका युरोप कसैको जासुसको हो कि भन्ने एक प्रकारको त्यो प्रकारको सोच मान्छेमा, खास गरी ढाका टोपी अथवा दोहोरो अथवा होइन पहाडबाट आफूलाई मात्रै खाँटी नेपाली भन्न चाहने समुदायमा त्यो मन छ अथवा त्यो सोच छ। मधेसको भन्ने बित्तिकै यो इन्डियाको बढी वफादारी होला, भारतको होला, तर ती व्यक्ति पीडित छन्, न त इन्डियाको पनि हो न त नेपालले आफ्नो नागरिक भनिराखेको अवस्था छ। यस्ता विषयमा हामी आवाज उठाउनुपर्छ। मधेसी, आदिवासी, दलित, जनजाति, इसाई, कसाई भन्ने गर्छ कहिलेकाहीँमा नमिठो लाग्छ सुन्दाखेरिमा, किन यो तरिकाले बोलिएको हुन्छ? जातिको मुद्दा बोल्दाखेरिमा, दलित जातिको मुद्दा बोल्दा यस तरिकाले बोलिएको हुन्छ। यस्ताको पक्षमा आवाज उठाउनुपर्छ। यो पत्रिका सबै कुरा सम्भव भएको छैन, पहिलो अङ्क हो, तर सुरुवात भएको छ। देशको अवस्था के छ, अन्तर्राष्ट्रिय कानुन के छ, नेपाल संविधानको अवस्था के छ, हुनुपर्ने के हो, यो विषयमा केही कुरा कानुनका कुरा आर्टिकल विचार यहाँनिर छन्। अनि महिलाका आर्टिकल यहाँ केही छन्।
र दलितका आर्टिकल, दलितहरूको बारेमा पनि आर्टिकल केही कुरा छन् र अझ बाँकी रहेका मुद्दाहरू यहाँ बाँकी नै छन्। हामी आगामी अङ्कहरूमा यो कुरा सम्बोधन गर्ने प्रयत्न गर्ने नै छौँ। यो कुरा यहाँलाई मैले जानकारी दिन चाहेँ। हस्त धन्यवाद दिन चाहन्छु। मेरो छोटो एउटा भनौँ गन्थन अथवा मेरो मनका पीडाका कुराहरू यहाँ राख्ने अवसर पाएँ र माफको बारे भन्नुपर्दा यही नै कि आवाज बुलन्द गर्नुपर्छ, आवाज भएकाहरूको निम्ति होइन तर नभएका निम्ति, यसको निम्ति नै माफ नेपालको गठन भएको यो यहाँलाई स्मरण गराउँदै र फेरि पनि स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धन्यवाद। Thank you.